भयो गाइस, लक्ष्मी दिदी त्यतैपट्टि जानुभयो।
हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my channel. It's me Pinky Rajbanshi. म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै र आरामै हुनुहुन्छ भनेर आशा साथ मैले भ्लग स्टार्ट गर्दैछु गाइस। अनि म चाहिँ धेरै दिनपछि आज भ्लग लिएर फेरि आइसकेको छु होइन। अनि वैशाखभरिमा मैले एउटा पनि भ्लग लिएर आएको छुइनँ होइन, किनकि म बिजी थिएँ, त्यही भएर म चाहिँ भ्लग बनाउनै पाउँदिनँ। अनि आज चाहिँ म भ्लग स्टार्ट गरेँ होइन। अनि हिजो नै स्टार्ट गरेको थिएँ कि, तर कम्प्लिट गर्न नपाएर चाहिँ मैले त्यतिकै छोडिदिएको छु त्यो चाहिँ। अनि हिजो चाहिँ यस्तो भयो क्या, हिजो नाइट ड्युटी गरेर आएँ होइन, अनि सेकेन्ड नाइट थियो हिजो चाहिँ। अनि आज अनि सुतेँ, अनि के भन्छ 2, 2:30 बजे उठेर नुहाइधुवाइ गरेर चाहिँ मेरो टङ्कीको मामाको घरमा, मेरो मामाको घरको मेला थियो, थानको मेला थियो होइन। अनि नुहाइधुवाइ गरेर 4 बजे निस्क्यौँ म र मेरो मम्मी। अनि 4 बजे निस्केर अनि चाहिँ 4:30 बजे मामाको घर पुग्यौँ होइन। अनि यताउति गर्दा गर्दै पाठा चढाउनु भएको थियो नि त। अनि बहिनीहरू रेडी नै भएको थिएन, अनि माइजू पनि रेडी नै हुनुभएको थिएन। सो अनि हिजो चाहिँ मेला जाँदा जाँदै मलाई 5 बज्यो, त्यो पनि मेला पुगिनँ गाइज। मेला त 5:30 बजे निस्क्यौँ मामाको घरबाट। मेला पुग्नलाई 20 मिनट मात्र बाँकी, 20 मिनट मात्र लाग्थ्यो मामाको घरबाट। अनि निस्क्यौँ अनि सबैजना। लास्टमा चाहिँ पानी, मतलब पानी पर्न आँटेको थियो क्या 5:30 बजीतिर। अनि 5 बजेर 40 मिनट भइसकेको थियो जाँदा जाँदै मेला। अनि म चाहिँ आधी बाटोदेखि नै फर्केँ, मेला नै जान पाइनँ। अनि नाइट ड्युटी थियो नि त, सेकेन्ड नाइट। अनि त्यहाँदेखि अनि मामाको घर पुगेर खानासाना खाएर अनि फेरि म निस्केँ नोबेल ड्युटी गर्नुको लागि। यस्तो भयो मेरो चाहिँ हिजो। अनि त्यो भयो, त्यही भएर चाहिँ मैले भिडियो कन्टिन्यू गरिनँ हिजो। अनि हिजोको भ्लग चाहिँ यतिकै छोडिदिएको छु होइन। अनि आज चाहिँ फेरि कन्टिन्यू गरेँ, आज 17 गते। अनि 17 गते चाहिँ आज गिधनिया मेला होइन। अनि म चाहिँ अहिले खाना पकाउँदैछु, नाइट ड्युटी गरिरहेको छु होइन। आज चाहिँ हाम्रो थर्ड नाइट हो। थर्ड नाइटमा म छुट्टी लिइसकेँ होइन। त्यहाँ कहाँ जानलाई भनेपछि गिधनिया मेला जानलाई होइन। अनि अर्को पोहोर वर्ष गएको थिइनँ नि त, अनि यसपालि चाहिँ धेरै नै जानु मन छ। अनि प्लस लक्षदीप सबैजनाले चिन्नु नै हुन्छ, ब्रेकअप क्विन दिदीलाई मलाई चाहिँ धेरै नै मनपर्छ होइन, एकदमै मनपर्छ त्यो दिदी चाहिँ। अनि कमेन्टमा मैले भ्लग हेर्छु नि त दिदीको जहिले, अनि म जहिले हेर्छु म, अनि कमेन्ट गर्छु, कमेन्टमै अलिकति बोलचाल हुन्छ होइन, एउटा दुइटा बोलचाल हुन्छ। अनि अस्ति सोधेको थिएँ गिधनिया मेला आउनुहुन्छ भनेर, अनि आउँछु भन्नुभएको थियो। अनि आज पनि मैले कमेन्ट गरेको छु होइन, हिजोको भ्लगमा आज मैले कमेन्ट गरेको छु, दी आज आउनुहुन्छ भनेर, भेट्नुपर्छ भनेर कमेन्ट गरेको छु। मतलब मौसमले साथ दियो भने चाहिँ आउँछु भन्नुभएको छ होइन। अहिले चाहिँ यस्तो घाम लागिरहेछ, सायद आउनुहुन्छ होला, I hope. मलाई लागिरहेछ आउनुहुन्छ भनेर। अनि अब के कसो हुन्छ, भेट्न पाउँछु कि पाउँदिनँ त्यो थाहा छैन होइन। पोहोर वर्ष नै जान्थेँ क्या, अनि जाँदा जाँदै पोहोर वर्ष पनि जान पाइनँ। अनि त्यति बेलैदेखि नेक्स्ट इयर भेट्नुपर्छ भनेर, अनि त्यहाँदेखि केही कतै भेटै हुँदैन। अनि सो आज चाहिँ विशेष गरी चाहिँ म लक्ष्मी दिदीलाई नै भेट्न जाँदैछु होइन। अनि मेरो मौसीको घर छ गिधनिया, पिरारबनीमा लाग्छ। पिरारबनीमा चाहिँ मेरो मासीको घर छ। अनि रात बस्नुपर्छ होला सायद, आज छुट्टी लिएको छु। अनि 2 बजे, 2:30 बजे निस्किन्छु होइन, नुहाइधुवाइ गरेर। अहिले चाहिँ खाना पकाउँदैछु अनि सुत्नु पनि पर्ने हुन्छ, नाइट ड्युटी गरेको छु होइन। फेसहरू कस्तो डल भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ मुखमा घाउ भएर केही राम्ररी बोल्न पनि सकिरहेको छुइनँ होइन गाइज। म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ छ, यहाँ पुरै जाडो, मतलब गर्मी महिना आउने बित्तिकै मलाई चाहिँ यस्तो घाउ आउन सुरु भइहाल्छ होइन। अनि के भन्दै थिएँ म त, यस्तै हो गाइस होइन। अब के कसो हुन्छ फर्स्टदेखि अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। अनि म चाहिँ अब दिदीसँग भेट्न पाउँछु कि पाउँदिनँ, लक्ष्मी दिदीसँग होइन। I hope आउनुहुन्छ होला। घाम पनि गरिरहेछ, मौसम राम्रो भयो भने चाहिँ आउनुहुन्छ, पानी पर्यो भने त आउन सक्नुहुन्न। अनि हे गड, घाम लागिहाल्नु, पानी चाहिँ नपर्नु। सबसे ठुलो मेला हो नि त गिधनिया मेला भनेको, अनि टप मेला हो क्या। अनि बेकार हुन्छ पानी परेपछि मेला। सो अनि म चाहिँ अब खानासाना पकाएर चाहिँ सुत्नुपर्ने हुन्छ होइन, निद्रा लागिरहेछ। अनि सुतेर चाहिँ म 12 बजीतिर 1 बजीतिर उठ्छु। अनि नुहाइधुवाइ त मैले हिजै कपाल पनि जिउ पनि हिजै नुहाइसकेँ, त्यही पनि म चाहिँ कपाल ननुहाएर कपाल नुहाउँदिनँ, जिउ हात यो बडी चाहिँ नुहाउँछु। मैले चाहिँ यत्तिकै रेडी हुनलाई चाहिँ मलाई कस्तो नराम्रो लाग्छ होइन। अनि यति नै भन्न चाहन्छु म चाहिँ अहिले। अब भेट्नुपर्छ, म सुतिसकेर उठ्छु। अनि अहिलेको लागि बाई बाई। सो गाइस, नुहाइधुवाइ गरेर होइन, फ्रेस भएर चाहिँ रेडी भइसकेको छु होइन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यहाँ हामी चाहिँ स्कुटीमा तिनजना जाँदैछौँ होइन। ले हेलो गरिदिई।
हेलो गाइस, हामी अब जान आँटेको।
कहाँ जान आँटेको?
गिधनिया मेला।
सो गाइस, अब चाहिँ हामी निस्किँदैछु होइन। आज ब्रेकअप क्विन के चिनिसी?
के ब्रेकअप क्विन?
लक्ष्मी दिदी, लक्षदीप।
लक्षदीप?
हाँ।
को हो यो?
भाइरल नै चिनिस् तँ?
चिन्नु।
हो, आबै छै। हामी चाहिँ निस्किसकेको छु गाइस। सो गाइस, हामी चाहिँ यो लक्ष्मी फेसन आएको छौँ होइन, बाबुको लुगा लिनलाई। 1000 लेख्लो छ त
1000 छ र? खोइ। ए, 1000, 1000 रुपियाँ।
उहाँको दिदीको छोराको लागि लुगा लिँदै हुनुहुन्छ।
यो पुरै पातलो छ, यो गर्मीको लागि ठिक छ यी।
गाइस, एउटा कुरा भन्नुपर्दाखेरि म चाहिँ यहाँ एक दिन मात्रै काम गरेर छोडेको मान्छे हो। लाज लागिरहेछ ओभर।
नभए यस्तो पनि छ यो सर्ट।
देखा त त्यहाँ। सो साथीहरू, हामी चाहिँ निस्किसकेको छौँ, हेर्न सक्नुहुन्छ होइन। अब यहाँबाट चाहिँ मिला दिदीलाई लिएर जानुपर्ने हुन्छ, तिनजना जाने होइन। अनि लक्ष्मी फेसनमा भिडियो बनाउने अलाउड थिएन, त्यही पनि मैले चाहिँ बनाइहालेँ। अनि बनाइसकेर अनि नेक्स्ट भिडियो बनाउँदै थिएँ क्या, अनि पछिबाट चाहिँ भिडियो बनाउन त मनाइ छ, अलाउड छैन भन्नुभयो, मैले त बनाइसकेँ। तपाईँहरू जेसुकै भन्नु क्या। खोइ त। कहाँ हुनुहुन्छ दिदी, खोइ? कतै छु?
पर्ने फोन त।
हाम्रो ब्यागमा। सो गाइस, आइसक्नु भएको छ दिदी।
हुँदैन नि त, होइन?
किन हुँदैन? मिलन चोकमा हुँदैन? त्यो रोडमा बढी बस्छ, त्यो मेन हाइवे छ नि, त्यहाँ प्राय हुन्छ, प्राय हुन्छ नै। म तिनीसँग प्राय भेटेकै छु मैले।
अब कुन बाटो जाने?
यो बाउ।
हेर्नु न गाइस, कञ्चनबारीमा चाहिँ ट्राफिक थियो, अनि डबल त्रिपल भयौँ नि त। म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु अनि। ल, सर्नु। देखलिए। ट्राफिक थियो गाइस, ट्राफिक।
तपाईँ किन
सुन्दरी दिदी, सुन्दरी दिदी।
पालना तर पनि तिनजना बस।
पालना गरौँ। तर पनि तिनजना बसेर जान छ।
यहाँ तिनजना छौँ हामी, तिनजना।
को दाइ हो? हेलो दादा।
जाने देंगे नहीं। चाहे तुझको रब बुला ले, अब ना हमसे डरने वाले, अब ना रब से।
ट्राफिकले हैरान। सो साथीहरू, हामी चाहिँ पुगिसकेको छौँ, हेर्न सक्नुहुन्छ हजुरहरू। मासीको घर चाहिँ पुगेको छौँ, मेला चाहिँ पुगेको छैन। बोलेको छु। भिडियोकै परेको छ।
जान्छ उता, यहाँ यो रोडमा, पिच रोड।
नै, रात भए जस्तो छ। त्यो बरु छतमा जाऊ न। अब चाहिँ हाम्रो एउटा दुईटा भिडियो बन्छ गाइस, होइन? एउटा पनि भिडियो बनाएको छुइनँ।
भन्छ कि पिरार बनी?
पिरार बनी।
पिरार बनी।
पिडार बनी भन्छ अरे।
पिरार बनी। पिरार बनी मेन हो क्या, पिरार बनी।
पिडार बनी कि पिरार बनी, सरी?
पिरार बनी।
पिरार बनी।
पिडार बनी, हट।
We are at पिरार बनी। मेरो एउटा भिडियो, फोटो बनाइदेऊ।
ल।
थाहै छ हमरा, तू अखन हमरा बैठा देलियै, तू ओते ऊ कल ओते।
सो गाइस, खानासाना खाइसक्यौँ होइन। खाना खाएको चाहिँ भिडियो गरिनँ, मोबाइल चाहिँ अर्कै ठाउँमा राखेको थिएँ।
आबेको कोनो काम नहीं आब नहीं यहाँ सबको यहाँ।
सो साथीहरू, हामी चाहिँ निस्किसकेको छौँ। मेला, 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 मेला हेर्न सक्नुहुन्छ। हमर मौसीके घर यहाँ, हमर किसन दादाके। रोकबी कन्दन मौसी, अते रोक न कन्दन। मौसीक भेटी गयो। यो चाहिँ साथीहरू, मेरो मौसीको घर, ठुलो मौसीको घर, मेरो आफ्नो ठुलो मौसीको घर। मौसी, भौजी, अइलियो। सुतिक छी?
अखने हम सुते।
ए, मेलाको से चल अइली?
मेला से अइलियो कि। हाँ। अनि बुद्धि का गेलो।
गेलो?
हाँ।
ए।
अखने भर्खर आबै छै?
हाँ।
भर्खर गे?
हाँ, मतलब कति छली मौसी कते?
मौसी कते छलै?
मेला नै जेबी?
हमे गुदी एलियो कि सामान किनी देलियो, गुदी के सामान किनी देलियो, हमे चल अइलियो ने, फेर गेलो ने।
आफ्नो पोतीको लागि हेर्नु गाइस, यहाँ मेलाबाट के के ल्याइदिनु
200 यहाँ लेलको, 300, 100।
तौ किन दिबी भुटका के?
जे बाबू, ऊ गाड़ी में छ।
हाँ, स्कुटी। भौजी खै त?
गेलो मेला।
मेला गेलो।
बन्द कर देला।
दादा पनि? हाँ।
हाँ। ऊ गाड़ी नै छौ त हम दुगो मौसा के फोन करी।
नै, मौसा भर्खर गेलो अखनी।
ऊ आदमी लाके?
हाँ।
हरामी छै लोग त, कतना कतना ढुलके कि 6 महीना लगा के हमरा कहलकै भात रान्ह। आ कहली कि एकर एकटा मुर्गा लेबै ने, नहिया लेलियो।
300 त छ। भिखारीको नाम।
राख न त्यहाँ गोजी।
300 मात्रै छेलै हमर।
400।
त खोइ त 100?
अते छो।
भिखारीको नाममा 400।
फेरि म मोबाइल लिनु? अहिले नै पैसा दिनुपर्छ?
होइन, हजुर, हजुर।
आएपछि होइन?
तपाईँहरूको एकदम सुरु छ।
रेडी।
हेर। सो साथीहरू, लक्ष्मी दिदी चाहिँ भेट्नुभयो होइन, र आउने बित्तिकै मेलामै भेट्नुभयो, तर मैले चाहिँ हेरेँ, दिदीले चाहिँ हेर्नु भएन। मलाई चाहिँ ओभर लाज लागिरहेको थियो, त्यही भएर म बोल्न पाइनँ दिदीसँग।
यो सेतैवाला सेट छ यसको। ड्युटीमा आएको।
हेलो गाइस।
रात परिसक्यो।
जाम गाइस।
रोटेपिङ चढ्न आँटेको कि, तर लाइन हेर्नु न कति धेरै लाइन छ। हे भगवान्, अब त नचढ्ने, लाइनै हेरेर नचढ्ने। अब आइसक्रिम खाने, अब आइसक्रिम।
कि देखाइरहेको छैन?
देखाइरहेको छु हौ। लाइन, लाइन, हे भगवान्, आज पनि चढ्न पाइनँ रोटेपिङमा। अहिले भर्खर जानुभयो गाइस, लक्ष्मी दिदी यतैबाट जानुभयो।
इटहरीको त्यो पार्क छ, त्यसमा पनि पार्कमा एउटा पार्कमा नि।
बनेलिए। अब घर जाने गाइस।
तैँले पनि दही खाए? दही खाइस् तैँले? तँलाई कसरी थाहा भयो मिठो छ भनेर?
ए बा, ए, आज खाइनँ नि त नि, अरू बेला खान्छु नि त। कन्या छोरी। सो गाइस, म चाहिँ अब घर जाँदैछु। आएँ स्कुटीमा, जाने बेलामा जाँदैछु स्कुटीमा, किनभने राति ट्राफिक हुन्छ नि त। सो त्यही भएर मुसा पनि आउनुभयो, यही स्कुटीमा जाँदैछु। हाम्रो यहाँ दही लिए, बिरारबनीको दही। सुकमेल सुकमेल सेन्ट आउँछ दहीमा। कस्तो खानुभएको छ कि छैन?
खानुभएको छैन?
बिरारबनीको मान्छेहरू त सबैजना खाइसक्नुभयो होला। दहीको चाहिँ गर्दिनँ म।
सब्सक्राइब गर्नु भने
होइन, खानु मन छ भने यहाँ कन्ट्याक्ट गर्दा हुन्छ।
अहिले पनि ल्याएको होला नि त, खानु हुन्छ नि कहिले काहीँ।
म लागेको छ कि त फ्री छ हो त।
सो साथीहरू, अब बल्ल बल्ल अहिले घर पुगेँ होइन, 1 घन्टामा। त्यहाँ चाहिँ 8:30, होइन, 8 बजेर 10 मिनटमा निस्केँ त्यहाँबाट होइन। अनि ठ्याक्कै त 1 घन्टा लाग्यो। अनि अब चाहिँ भिडियो चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ होइन। अनि मेला पनि मतलब बेकार गयो जस्तो लाग्यो होइन। अनि भिड भडक्का धेरै थियो क्या। अनि त्यहाँ त के भन्छ, भिड धेरै हुन्छ नि त त्यो मेलामा प्रायः गरी। अनि सो अनि त्यस्तो इन्जोय पनि भएन होइन। अनि अब चाहिँ आज चाहिँ नाइट ड्युटी मेरो छुटिहाल्यो। अब चाहिँ भोलि लास्ट नाइट होइन। अब के कसो हुन्छ, फर्स्टदेखि अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अनि मैले चाहिँ मेला छिर्ने बित्तिकै मेला अगाडि लक्ष्मी दिदीलाई हेरेँ होइन। अनि बोल्न चाहिँ मन थियो होइन मलाई, तर लाज लाग्यो मलाई, त्यो कारणले पनि म बोल्न गइनँ दिदीसँग होइन। म कति भनेको थिएँ, दिदी आउनु ल भेट्नुपर्छ भनेर मैले कमेन्टमा मेसेज गरेको थिएँ। अनि मैले नै मेसेज गरेको थिएँ। अनि मलाई चाहिँ लाज लाग्यो यस्तो, त्यही भएर चाहिँ म गइनँ भेट्न, बोल्न पनि। सरी दिदी होइन। अब के, अब जुरेको छ भने त भेटी नै हालिन्छ होइन, कुनै बेला पनि कुनै दिन पनि। अनि अब चाहिँ भिडियो यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अनि दुईचोटि मेरै अगाडिदेखि जानुभयो, त्यही पनि म बोल्न सकिनँ दिदीसँग। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। अनि अब चाहिँ यो भिडियो इन्ड गर्नुपर्ने हुन्छ। Take care, bye bye, love you.